दसैँ आइरहेछ, घरमा जमरा राख्न थालिसकिहालेको छ। अब सबैजना तयार तमर हुनु पर्यो। अब के आशिष दिनु र? आइन्द्रो नसुते सिकिन्त दशरथे शत्रु त छन्दा गवे ऐश्वर ज्ञान लबुके गतिष्ठ पाउने किटिष्ठ नारायणे। अब यो मलाई त्यति भन्न पनि आउँदैन यो के। अब मेरी छोरी पनि पछि गई भने मै बुढी पनि आज इम्पोसिस भन्दाखेरि प्याटमा लाएर आएकी। यहाँ त सबै अङ्ग्रेजी बोल्छन् जस्तो लाग्यो नि त, ह्याट लाएँ अनि यसो विचार गरेँ, अरू लुगा फुकाएँ, अनि यहाँ यसो हेर्न आएको सबै विद्वान विदुषीहरू देखेँ, खुसी लागेको छ। अब के भन्नु र हौ, दिपेन्द्र नानी अहिलेसम्म राम्रै काम गर्दै आइरहेका छन् जस्तो लाग्छ, इमान्दारै छन्, अरू साथीहरू पनि राम्रै होलान्, तर हतार हतार गरेर सफल हुने मात्रै काम चाहिँ नगर बाबु, असल हुने काम गर्नु पर्यो है। सफलताको शुभकामना भन्दा पनि असलताको शुभकामनाको खाँचो छ। म त अलिक तितो तितो पनि बोल्छु है, यहाँ गर्मीले जङ्गी चलिसकेको छ मलाई। अनि अब केटाकेटीलाई उता कता पढ्न पठाउने, अङ्ग्रेजी जान्ने भएर आएपछि घरका कुरा चाहिँ नबुझ्ने हुन् कि पछि पिरोलो पो छ त, धेरै कुरामा पिरोलो छ। तर पनि के हो भने अब पढाइ लेखाइको लागि यहाँ त शिक्षै अब के छ र, के भन्नु र शिक्षा पनि खोइ यहीँ पनि खोलेको भए हुन्थ्यो नि यतिका विद्वानले। हिमाल कत्रो हाम्रो सगरमाथाको नाम राखेर यहीँ खोलिदिएको भए कति मजा आउँछ दिपेन्द्र नानी। त्यसो पनि गर्नुपर्छ नि। अब मलाई त कस्तो लागिरहेछ भने अब भन्दै जाँदाखेरि बलिया बाङ्गा भानु शिवाकोटीले लाने, विद्वान जति इम्पोसिसले लाने भनेपछि त मै बुढी पो रहन्छु कि क्या हो घरमा। तर राम्रो विद्वान हुनु पर्यो, ज्ञानी हुनु पर्यो, संस्कृति नभुल्ने शिक्षा दिनुपर्छ है नानी। अहिलेसम्म राम्रै काम गरिरहेका छन् दिपेन्द्र लागेपछि इमान्दार साथ काम गर्नु पर्यो, ढाँट्नु भएन, छल्नु भएन, डाङडाङ डुङडुङ गर्नु भएन। फेरि यहाँ त के भइरहेछ भने खालि यसो यसो डाङडाङ डुङडुङ, अस्पताल गयो डाङडाङ डुङडुङको लागि भिन्दै ठाउँ बनाउनु पर्छ। अब बिमारी भयो त्यहाँ पनि डाङडाङ डुङडुङ, विदेश जाने भने त्यहाँ पनि डाङडाङ डुङडुङ, अनि पढाइमा पनि डाङडाङ डुङडुङ त यी छँदैछ अहिले डाङडाङ डुङडुङ। राम्रो शिक्षाको लागि सबैलाई विद्वान बनाऊ। यहाँ आएर बसेका सबैले यहाँ त कुरा सुन्नु पर्यो नि त, अब आफू जान सकिँदैन। अब यी बुढा गएर के गर्नु, काम छैन, छोराछोरी पठाउनु पर्यो। जाउँ जाउँ त आफैलाई लागेको छ नि, मै त्यहाँको खुवाइ त्यहीँ सम्झ्यो, टिभीमा हेऱ्यो, उता मोबाइलमा हेर्दाखेरि त फक्क मर्ने बिना बित्थाका बेलामा जन्मेछौँ नि, यति बेला जन्मिन पाएको छ भने ख्याल मजा आउँथ्यो भने जस्तो सबैलाई भएको छ नि। अब के भन्नु, देखिँदैन बाहिर। अब आफ्ना छोरा नातिलाई विद्वान बनाएर देशको विकास गर्नको लागि हाम्रै छोरा नाति सबै चिनेको, निरजलाई पनि चिनेकै छ, पुष्पलाई पनि चिनेकै छ, दिपेन्द्रलाई पनि चिनेकै छ, नचिनेको को छ? नचिनेका त कोही पनि छैन। अनि एकदम राम्ररी परामर्श गरेर सल्लाह गरेर एकदम गिर्मिट भन्छ हाम्रो कुरामा, अङ्ग्रेजीमा के भन्छ तिमीहरू आफै जान, गिर्मिट कुराकानी गरेर एकदम राम्ररी छिनछाने कुरो गरेर चाहिँ पठाउनु पर्छ नानी हो। राम्रो शिक्षा दिनु, राम्रो गर्नु। अब म के भन्नु र, दसैँ आइरहेछ, जमरा उम्रिने हो कि होइन, हाइब्रिड मकैको जमरा के लाउनु, लोकल सकिगयो, त्यसमा पनि अब विष हालेर जमरा राख्ने दिन आइरहेछ, उम्रिँदैन। युरिया हालेर जमरा राखेर के गर्नु, डिएपी युरिया पोटास हालेर अनि जमरा मरेकै दिन भयो। अझ अहिले कसो कसो भयो भने त अहिले नक्सलतिर जमरा किन्न जानको लागि यहाँ कोही ठिक परेका पनि होला। यहाँ त अझ गोड दुख्दो पनि पानी ट्याङ्की, नुहारमा पनि पानी ट्याङ्की, आफ्नै घरको न्वारन पनि गर न। अब जमरा लिन पनि पानी ट्याङ्की, हे जमरा जमरा भन्ने आउन बेर लाउँदैन। अनि टिको लाउने बेलामा अनि भात पनि उसकै पर्ख, हे भात भात मुसुरीका भात, अक्षता अक्षता अक्षता, रातो रङको शिक्षा पनि हुँदैन आफ्नो, अनि चिम्टाले च्यापेर ल्याप्प लाउनु दिन आउला नानी हो। ल दिपेन्द्र नानी यहाँ युवाहरू लागेका छन्, ऊ निकुञ्जा छिन्।
लेखेका मान्छे पाठा पाठाले गरेका छन्। राम्रो गर, म बुढीले भनेको आशीर्वाद लाग्छ सबैलाई, जय जय हो। सबै के भन्नु र हौ नानी, अब के भन्नु छ र अरू? हिजो बेला सोधेको थिएँ इन्डियामा के छ भनेको, इन्डियामा त सबै थोक राम्रो, एकै थोक मात्रै नराम्रो छ भन्नु। के छ भनेको आदमी चाहिँ नराम्रो छ भन्नु हो। त्यस्तो चाहिँ नगर्नु, अरू राम्रो भएर के गर्नु, आदमी पनि राम्रो भएन भने त बित्थो नि त। त्यस कारणले गर्दा बाबु यो राम्ररी गर, यदि राम्रो भएको छ सबै चिनजानका मान्छे चाहिँ को हो को हो भन्नु परेको छैन, ट्याप्प समातेर ए नानी क्या भन्दा भनिदिइहाल्छन्। अरू के भन्नु र बाबै, आयो पसिना मर्ने गरी मरिगयो। दसैँको शुभकामना, नौ दुर्गा भवानीले सबैको कल्याण गरून्, हाके ताकेको पुगोस्, विद्वान बन, ज्ञानी बन, आमा बाबुलाई नबिर्स। विदेश गए पनि यसो यहाँबाट गयो नि फेसबुकमा ए पढ्ने कति बेला हो कति बेला फेसबुकमा भन्छन् ढुक्कै। क्या हो यो फेसबुक? ढडारो खाएर फ्याँक्दा पनि मर्दो रहेछ, नत्र ती भित्रै हुनुपर्छ जति बेला। ल अब म पनि काठमाडौँ जान आँटेको, आज हुर्र उडेर जान्छु। निरजलाई टिकट काट्दै भनेको तातो पानी आइहाल्यो, अनि आफ्नै पाराले काटेर आज चाहिँ सस्तो रहेछ नि त यति बेला त। अनि नातिले पनि आउनु हजुरआमा काठमाडौँ हवाईजहाजमा भन्नु क्या। अनि किन मेरो नातिको मन पलायो भने 2000 पनि जाँदो रहेछ। अनि नातिले पनि मलाई माया गरे जस्तो पनि भयो, आफू पनि हवाईजहाजमा गएँ भन्दा यहाँ अघिदेखि घरि चट्टी आए जस्तो हुन्छ, घरि पिछे मर्नु मरिरहेको के गर्नु गर्नु भइरहेछ, लुगा बिग्रिसक्यो। ल धन्यवाद छ, राम्रो गर सल्लाह है नानी हो। फेरि फेरि म बुढी आएर यहाँ फेरि खोइलो उतार्नु नपरोस् नि। ल धन्यवाद।
धेरै धेरै धन्यवाद। श्रद्धेय पिनाकी कोइराला सरको लागि एकपल्ट जोरदार तालीले सबैले सम्मान जनाइदिनु होला। कञ्चनजङ्घा एफएमको एकजना लोकप्रिय आरजे हुनुहुन्छ, प्रस्तोता हुनुहुन्छ र आवाजविहीनहरूको आवाज ल्याएर एफएम मार्फत तपाईँ हामी समक्ष पुर्याउने, आम मानिस समक्ष पुर्याउन उहाँले ठुलो भूमिका खेलिरहनु भएको छ। हजुरआमा तपाईँको पनि जय जय होस्। दसैँको धेरै धेरै शुभकामना तपाईँलाई पनि। नडा।